नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् घोषित मितिमा नै प्रतिनिधि सभाको निर्वाचन गराउन सरकार सम्पूर्ण रूपमा जुटेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गर्ने दायित्वका साथ वर्तमान सरकार लागिरहेको उल्लेख। युवा शक्तिको चाहना अनुसार नै भ्रष्टाचार अन्त्य, सुशासनको स्थापना सबैले कटिबद्ध भएर आफ्नो ठाउँबाट लाग्न आह्वान। पार्टीको महाधिवेशन सार्ने षड्यन्त्र नगर्न विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्ने कंग्रेसका नेताहरूको चेतावनी। केन्द्रीय समितिबाट पारित कार्यतालिकामा तलमाथि भए विशेष महाधिवेशनको अवस्था आउने कंग्रेसका नेता गुरुराज घिमिरेको भनाई। महाधिवेशनमा आफूहरूको पक्ष निर्णायक रहेकाले कमजोर नठान्न सुझाव, कसैले अप्ठ्यारो पारे एकताबद्ध भएर सामना गर्ने जिकिर। पार्टीको आसन्न 11औं महाधिवेशनबाट पनि केपी ओलीलाई नै अध्यक्ष चयन गर्ने नेकपा एमालेका उपमहासचिव विष्णु रिमालको दावी। स्थिर नीति र राष्ट्रवादी अडानका साथ मुलुकलाई नै नेतृत्व गर्न सक्ने क्षमता वर्तमान अध्यक्ष ओलीमा मात्रै रहेको जिकिर। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय गन्तव्य लिएर एमाले अघि बढेको स्पष्ट। मार्गशीर्षक शुक्ल पूर्णिमाका दिन नेवार समुदायले मनाउने यमरी पुनी अर्थात् यमरी पूर्णिमा मुलुकभर हर्षोल्लासका साथ मनाए। बिहिबार नै धानको विधिपूर्वक पूजा आजा एवं दान गरी धान्य पूर्णिमा पनि मनाइयो। मङ्सिर पूर्णिमाका अवसरमा पितृको मान र प्रकृतिको सम्मानमा किराँत समुदायले पनि उधौली पर्व देशभर हर्षोल्लासका साथ मनाए। अन्तर्राष्ट्रिय समाचारमा इजरायली सेनाद्वारा गाजाको दक्षिणपट्टि रहेको खान युनिसमा प्यालेस्टाइनी लक्षित हवाई आक्रमण। पश्चिममा विस्थापित मानिसहरूका लागि बनाइएका पालहरूमा इजरायली हवाई आक्रमणमा 5 जनाको मृत्यु, 2 बालबालिका सहित अन्य 5 जना घाइते। 5 जना सैनिकलाई घाइते बनाएको भन्दै हमासलाई लक्षित गरी आक्रमण गरेको इजरायलको दावी। र खेल समाचारमा साहब आलमको शानदार बलिङमा पोखरा एभेन्जर्सलाई हराउँदै Kathmandu Gorkhas Nepal Premier League एनपिएलको प्लेअफमा पुग्यो। सुदूरपश्चिम रोयल्सपछि प्लेअफमा पुग्ने काठमाडौँ दोस्रो टोली बन्यो। पोखराको चौथो हारसँगै प्लेअफमा पुग्ने सम्भावना कमजोर बन्दै साफ महिला क्लब च्याम्पियनसिपमा मङ्सिर 19 गते शुक्रबारबाट काठमाडौँमा सुरु हुँदै। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्नेमा जोड। पार्टीको महाधिवेशन सार्ने षड्यन्त्र नगर्न विशेष महाधिवेशनका लागि हस्ताक्षरकर्ताहरूको चेतावनी। कार्यतालिकामा तलमाथि भए विशेष महाधिवेशनको अवस्था आउने स्पष्ट। प्रकृति पुजारी किराँत समुदायको दोस्रो महत्वपूर्ण चाड उधौली पर्व देशभर हर्षोल्लासका साथ मनाइयो। नेवार समुदायले पनि यमरी पुन्नी र धान्य पूर्णिमा समेत उल्लासका साथ मनाए। इजरायली सेनाद्वारा गाजाको दक्षिणपट्टि रहेको खान युनिसमा प्यालेस्टाइनी लक्षित हवाई आक्रमण। युद्धविराम सम्झौता उल्लङ्घन गरेकाले आक्रमण गरिएको इजरायलको दावी। Kathmandu Gorkhas Nepal Premier League एनपिएलको प्लेअफमा पुग्ने दोस्रो टिम बन्न सफल। पोखरा एभेन्जर्स 13 रनले पराजय। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले घोषित मितिमा नै प्रतिनिधि सभाको निर्वाचन गराउन सरकार सम्पूर्ण रूपमा जुटेको बताउनु भएको छ। 22औं राष्ट्रिय ज्यापू दिवसका अवसरमा ज्यापू संस्कृति विकास कोषले बिहिबार काठमाडौँको बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री कार्कीले घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको बताउनु भएको हो। उहाँले आउँदो फागुन 21मा हुने आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गर्ने दायित्व वर्तमान सरकारको रहेको पनि धारणा राख्नुभयो। उहाँले मुलुकको युवा शक्तिले भ्रष्टाचार अन्त्य, सुशासनको स्थापना र आम जनतालाई रोजगारी, गाँस बास कपासको सुनिश्चितताको माग गरेको भन्दै ती चाहना पूरा गर्न सबैले कटिबद्ध भएर आफ्नो ठाउँबाट लाग्न आवश्यक रहेको जिकिर गर्नुभयो। त्यस्तै प्रधानमन्त्री कार्कीले सरकारबाट प्राप्त सानो रकमको आर्थिक सहयोगबाट सुरु भएको ज्यापू संस्कृति विकास कोषले 2 दशकभित्र हासिल गरेको उपलब्धि धेरै ठूलो भएको बताउनुभयो। संस्कृतिलाई पर्यटनसित जोडेर विश्व बजारमा प्रवर्धन गर्न खोजिएको सन्दर्भमा मौलिक निधिहरूको जगेर्ना गर्न विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
संस्कृतिलाई पर्यटनसहित जोडेर विश्व बजारमा प्रवर्धन गर्न खोजिरहेको सन्दर्भमा हाम्रा मौलिक निधिहरूको जगेर्ना गर्न विशेष ध्यान दिनु पनि आवश्यक छ। नागरिकहरूबीच एक आपसमा सद्भाव, पुर्खाहरूको सम्मान र युवाहरूलाई प्रोत्साहन पनि यस सांस्कृतिक अभियानहरूको आवश्यकता छ। यस दिशामा तपाईहरूले खेलिरहनु भएको भूमिका उल्लेख्य छ। यसमा सरकारबाट निरन्तर सहयोग हुने विश्वास पनि म दिलाउन चाहन्छु। भदौ 23 र 24 को जेनजी आन्दोलनसँगै घटेका घटनाहरूबाट हामीले एउटा पाठ सिक्नु परेको छ। मुलुकको युवा शक्तिले भ्रष्टाचार अन्त्य, सुशासनको स्थापना, आम जनतालाई रोजगारी, घाँस बाँस कपासको सुनिश्चितताको माग गरेको छ। ती चाहना पूरा गर्न सबैले कटिबद्ध भएर आआफ्नो ठाउँबाट लाग्न आवश्यक छ। यसका अतिरिक्त सरकारले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने हाम्रो दायित्व हो। तसर्थ घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको छ। यस अभियानलाई सफल पार्न सबै नेपालीको सहभागिता र सहयोगको अपेक्षा गर्दछौँ।
कार्यक्रममा मौलिक संस्कृति जगेर्ना गर्न भूमिका खेल्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो भने मौलिक सांस्कृतिक झाँकी पनि प्रदर्शन गरिएको थियो। नेवार समुदायले मनाउने यमरी पुन्नी अर्थात् यमरी पूर्णिमा मुलुकभर उल्लासका साथ मनाइएको छ। नयाँ धान भित्रिआएको खुसियालीमा नेवार समुदायले मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन बिहिबार यमरी पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाएका हुन्। नेवार समुदायले ठूलो चाडका रूपमा मनाउने यस चाडलाई खाद्य पदार्थको रसिलो चाडका रूपमा पनि लिने गरिन्छ। योमरी नयाँ धानबाट बनेको चामलको पिठो, चाकु र तिलबाट बनाइन्छ। योमरीमा दुधबाट बनेको खुवा र चाकु तथा तिल समेत राखेर डल्लो बनाइन्छ। नेवार समुदायले धान राख्ने भकारी वा कोठीमा पनि पूजा आराधना गरेर योमरी पूर्णिमा पर्व मनाउँछन्। यमरी पुन्नीका अवसरमा काठमाडौँको मंगल बजारमा विभिन्न प्रकारका यमरी प्रदर्शनीमा राखिएको थियो। त्यस्तै बिहिबार नै धानको विधिपूर्वक पूजा आजा एवं दान गरी धान्य पूर्णिमा पर्व पनि मनाइएको छ। मङ्सिरमा धान भित्र्याइएपछि शुक्ल पूर्णिमामा धान, गणेश, कुल देवता, गैडु देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायतका देवताको पनि पूजा गरी नयाँ भित्रिएको धान कुटेर चामल बनाउने, त्यसबाट पिठो पिँधेर सेल, बाबर, पुरी, मालपुवा बनाएर चढाउने परम्परा रहेको छ। काठमाडौँको रुद्रमती पुल नजिक धोबी खोलामा साइकलसहित एक पुरुष मृत अवस्थामा भेटिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार बिहिबार बिहान काठमाडौँ महानगरपालिका 29 रुद्रमती पुल नजिकै धोबी खोलामा साइकलसहित शव भेटिएको हो। मृतक काभ्रेपलाञ्चोकको मण्डन देउपुर नगरपालिका 1 घर भई हाल शङ्खमूल बस्ने गरेको प्रहरीले जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मङ्सिर पूर्णिमाका अवसरमा पितृको मान र प्रकृतिको सम्मानमा किराँत समुदायले बिहिबार उधौली पर्व देशभर हर्षोल्लासका साथ मनाएका छन्। हरेक वर्ष मङ्सिर पूर्णिमाका दिन मनाइने उधौली पर्व अन्नबाली भित्र्याइएको खुसियालीमा मनाउने गरिन्छ। उधौली पर्वले जाडो मौसममा मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकबाट बेसीतिर बसाई सर्ने समय भएको संकेत पनि गर्ने गर्दछ। किराँत समुदायले आफूले लगाएको अन्नबाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानाका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई याक्खाले चासुवा, सुनुवारले फोल स्यादर, राईले उधौली, साकेला र लिम्बुले चासोक तङनाम पर्वका नाममा मनाउँछन्। बाली लगाउने बेलामा भने किराँत जातिमा यावा अर्थात् उभौली पर्व मनाउने चलन छ। भूमि पूजाका लागि किराँत महिला तथा पुरुष जाति वेशभूषामा सजिएर च्याब्रुङ बाजाको तालमा धान नाच नाच्दै पर्व मनाउने स्थानमा पुग्छन्। उधौलीका अवसरमा ललितपुरको हात्तीवनमा रहेको साकेला स्थानमा पूजा आराधना गरी एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइएको छ। उपत्यकाको ललितपुरको सानो हात्तीवन किराँतकालदेखि ऐतिहासिक धार्मिक तीर्थस्थलको रूपमा मानिन्छ। पूजाआजापछि आफ्नो परम्परा अनुसार चण्डी नाच, च्याब्रुङ नाच, ढोल नाच लगायतका नाच नाचेर मनोरञ्जन गर्ने गर्दछन्।
उँभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकोमा साकेला भूमेलाई धन्यवाद दिने पर्वका रूपमा मनाउने गरेको विश्वास समेत किराँत जातिमा रहेको छ। काठमाडौँको रुद्रमती पुल नजिक धोबी खोला करिडोरमा बारम्बार दुर्घटना हुन थालेपछि स्थानीय व्यवसायी तथा समाजसेवीहरूले रेलिङ राख्न सुरु गरेका छन्। धोबी खोला करिडोरमा रेलिङ नहुँदा रातको समयमा रुद्रमती पुल नजिकै बारम्बार दुर्घटना भएको र अहिलेसम्म दुईजनाको मृत्यु समेत भएकाले स्थानीय व्यवसायी तथा समाजसेवीहरूले आफ्नै खर्चमा रेलिङ राख्न सुरु गरेका हुन्। पुल नजिकको बाटोमा रेलिङ नभएकाले रातको समयमा झुक्किएर खोलामा खस्ने घटना बढेको स्थानीयहरूले जनाएका छन्। बारम्बार दुर्घटना हुँदा पनि सरोकारवाला निकायले चासो नदेखाएपछि आफूहरूले मिलेर रेलिङ राख्न सुरु गरेको व्यवसायी मोहन भण्डारीले बताउनुभयो।
यो हाम्रो चाहिँ नि धोबी खोलाको यो पुलमा चाहिँ नि बारम्बार चाहिँ एक्सिडेन्ट दुर्घटनाहरू चाहिँ भइराखेको होइन, 7-8 वटा एक्सिडेन्ट भइसक्यो। आज चाहिँ नि साइकलमा हिँडेको व्यक्ति चाहिँ नि खसेर चाहिँ उहाँको मृत्यु पनि भयो। उहाँ समेत चाहिँ दुईजनाको मृत्यु भइसक्यो होइन। यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि सम्बन्धित निकायले चाहिँ यहाँ पुल बारहरू चाहिँ केही पनि नहालेको हुनाले हामीले चाहिँ यहाँ चाहिँ बार र चाहिँ बस्ने बेन्च सहितको चाहिँ यात्रुहरूलाई चाहिँ बस्ने बेन्च सहितको चाहिँ व्यवस्था गरिरहेछौँ।
बिहिबार बिहान रुद्रमती पुल नजिक धोबी खोला करिडोरमा एक व्यक्ति साइकलसहित मृत फेला परेका थिए। उनी रातको समयमा साइकलबाट यात्रा गर्दा झुक्किएर खोलामा खसेको पाइएको प्रहरीले जनाएको छ। यसअघि कार, ट्याक्सी, मोटरसाइकल, पैदल यात्रु समेत खोलामा खसिसकेका छन्। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले पार्टीको महाधिवेशनले केपी ओलीलाई नै अध्यक्ष चयन गर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले अध्यक्ष पदमा करिब सहमति भइसकेको भन्दै यसमा कुनै विवाद नरहेको दावी गर्नुभयो। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय गन्तव्य लिएर एमाले अघि बढेकाले स्थिर नीति र राष्ट्रवादी अडानका साथ मुलुकलाई नै नेतृत्व गर्न सक्ने क्षमता वर्तमान अध्यक्ष केपी ओलीमा मात्रै रहेको जिकिर गर्नुभयो। उहाँले जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय गन्तव्य लिएर एमाले अघि बढेकाले स्थिर नीति र राष्ट्रवादी अडानका साथ मुलुकलाई नै नेतृत्व गर्न सक्ने क्षमता वर्तमान अध्यक्ष केपी ओलीमा मात्रै रहेको जिकिर गर्नुभयो। रिमालले पार्टीको आसन्न 11औं राष्ट्रिय महाधिवेशनमा नीति र नेतृत्वका विषयमा कुनै विवाद नहुने समेत बताउनुभयो। लामो इतिहास र सङ्घर्ष हुँदै अन्तर्पार्टी लोकतान्त्रिक अभ्यासबाट अघि बढेको पार्टी भएकाले स्वच्छ प्रतिस्पर्धा भएमा अस्वाभाविक मान्न नपर्ने उहाँले बताउनुभयो।
हामी अहिले के व्याख्या गर्न खोजिरहेका छौँ भने हामी अरू अरू पार्टीमा जस्तो को लोकप्रिय छ र लोकप्रिय मान्छे नेता बन्ने भन्नुभन्दा पनि कम्युनिस्ट पार्टीमा चाहिँ नेतृत्व कसले गर्न सक्छ भन्ने एउटा विषय स्थापित गर्न खोजिरहेका छौँ। दोस्रो चाहिँ भनेको नेतृत्व भनेको चाहिँ धेरै भोट ल्याएकोले नेता हुनसक्छ, चलाउँछ, एकल नेतृत्व त्यो हिसाबको भन्दा पनि हामी चाहिँ सामूहिक नेतृत्व नयाँ प्रणाली कसरी बसाल्ने भन्नेमा गइरहेका छौँ। जस्तो उदाहरणको लागि तपाईँहरूले नेपाली कङ्ग्रेस हेर्नुभयो भने नेपाली कङ्ग्रेसमा चाहिँ 50% प्लस एक भोट आयो भने त्यो सभापति बन्छ र सभापति बन्नेलाई अलिक बढी नै अधिकार हुन्छ। पार्टी लोकतान्त्रिक भने पनि धेरै अधिकार चाहिँ सभापतिको हातमा हुन्छ, सभापतिले निर्णय गर्नु, उहाँहरूको विधि नै त्यही हो। त्यो विधिमा मलाई धेरै टिप्पणी गर्नु छैन, उहाँहरू त्यस्तै विधान बनाउनु भएको छ, विधानअनुसार चल्नु भएको छ। हाम्रोमा चाहिँ सबै मान्छे हामी चुनिन्छौँ, 50% प्लस एक भन्ने हुँदैन, बहुमत ल्याउने चुनिन्छौँ र अध्यक्ष पनि हुन्छ, उपाध्यक्षदेखि लिएर विभिन्न पद पनि हुन्छ। हामीमा चाहिँ के चलन हो भन्दाखेरि चाहिँ एक नम्बर नेताको वरिपरि अरू नेताहरू गोलबन्द हुने, हाम्रोमा चाहिँ त्यो तरिका हो। कम्युनिस्ट पार्टीमा चाहिँ सामूहिक नेतृत्व प्रणाली भनेको चाहिँ चुनिएका सबै बराबर, कसले बढी भोट ल्याएको छ त्यो धेरै लोकप्रिय भन्नुभन्दा पनि हाम्रोमा चाहिँ विधिको हिसाबले हामीले नम्बर एक नेता चुन्छौँ, नम्बर एक नेताको चाहिँ विचारमा हामी सबै गोलबन्द हुन्छौँ, वरिपरि रहेकाहरूले नम्बर एक नेतालाई बलियो बनाउँदै अगाडि लिएर गएर हामीले चाहेको परिवर्तनको काम चाहिँ सम्पन्न गर्छौँ भनेर हामीले भन्ने गर्छौँ। अहिले तपाईँहरूले भन्नुभयो जस्तै मैले नि मिडियामा पढ्छु, विभिन्न नेताहरूले म यो पदमा उठौँ कि त्यो पदमा उठौँ कि इच्छा व्यक्त गर्नुभएको छ, त्यो पाइन्छ, अधिकार हो, सबैलाई त्यो अधिकार छ। हाम्रो पार्टीमा इच्छा व्यक्त गर्न पाइँदैन भन्ने नै छैन, इच्छा व्यक्त गर्ने, कमिटीको बैठकमा मजासँग कुरा राख्ने, तर जे निर्णय हुन्छ त्यसलाई बोकेर हिँड्ने भन्ने हामीले विधि बनाएका छौँ। कम्युनिस्ट पार्टीमा सामान्यतः यस्तै हुन्छ, अझै एमालेमा अझ धेरै हुन्छ, यो हामीले यो नै गर्दै आएका छौँ। तर भन्ने साथीहरूले के भन्नुभएको छ भने तपाईँ चाहिँ किन बन्नुपर्ने भनेर प्रश्न सोध्यो भने उहाँहरूले दिने जवाब के छ भने नेतामा हामीलाई समस्या होइन, नेतृत्वमा हामीलाई समस्या होइन, नीतिमा हाम्रो समस्या होइन, हामीलाई चाहिँ नेताको काम गर्ने तरिकामा समस्या लाग्यो भन्ने मात्रै उहाँहरू सुनिन्छ। काम गर्ने तरिकामा समस्या लाग्यो भने फेरि भइहाल्यो नि, काम गर्ने व्यक्तिको त फरक फरक तरिका हुन्छ। त्यस कारणले गर्दा तैँले गोलेको तैँले हात हल्लाएको मलाई मन परेन, त्यसकारण चुनाव लड्छु भन्नु त आफैमा मिल्दो कुरा भएन। भित्र रहेका लोकतान्त्रिक प्रतिस्पर्धा चाहिँ अरू कुनै पनि पार्टीमा भन्दा म यो त दाबीका साथ भन्न सक्छु कि उत्तम छ र त्यो हामीले अरूलाई पनि मार्गदर्शन गरिरहेका छौँ। त्यस कारणले गर्दा साथीहरूले सोध्नुभएको विषयहरूमा अब दुई धार के हुन्छ भन्दाखेरि धारको सन्दर्भमा चुनाव लडे पनि धार एकै हुन्छ, किनभने विचारै फरक छैन। त्यसपछि चुनाव लड्नुभयो भने पनि पछि एक जित्नेले नेतृत्व गरेर अर्को साथी सहयोगी भएर बस्नुहुन्छ, त्यसमा अरू तलमाथि हुने कुरा रहँदै रहेन। त्यसपछि ठाउँ ठाउँमा अहिले चुनिएको प्रतिनिधिमा यता पक्षपात गरिएको छ कि भन्ने कुरो चाहिँ त्यो हल्ला मात्रै हो, त्यो भन्ने कुरा मात्रै हो। त्यसमा चाहिँ कतै कसैको चित्त दुखेको रहेछ भने हाम्रो सङ्गठन विभागले त्यसलाई दुरुस्त बनाइहाल्छ। यति विषयहरू यहाँहरूले सोध्नुभएको विषय भए। जहाँसम्म मेरै प्रश्न त के गर्छ भन्ने सन्दर्भमा मैले अघि नै जवाफ दिएँ जस्तो लाग्छ कि कम्युनिस्ट पार्टीमा म चाहिँ यो हुन्छु, म यति सुरवीर छु भन्ने चाहिँ अलि चलन हुँदैन। कहिलेकाहीँ हामी कहाँ चलन छ, अरू अरू पार्टीले भन्ने गरेका कारणले गर्दा एकदम नेतृत्व म यो उम्मेदवारी घोषणा गर्छु, त्यो घोषणा गर्छु भन्दाखेरि अलिक बढी नै चर्चामा आइन्छ जस्तो लाग्छ। मलाई चाहिँ के लाग्छ भने कम्युनिस्ट पार्टीमा नेतृत्व बनाउनु भनेको टिम मेकिङको कुरो हो। टिममा एक नम्बर व्यक्तिको बारेमा हामी फाइनल गरिसकेका छौँ। अध्यक्ष केपी ओली हुनुहुन्छ, यो चाहिँ ठहरै हो, साथीहरूले लेखेर राख्नु भयो भने हुन्छ, छाप्नु भयो भने हुन्छ, बजाए नि हुन्छ। 29 गते महाधिवेशन सम्पन्न भइसकेपछि नेकपा एमालेको अध्यक्ष को हुन्छ भन्दाखेरि केपी शर्मा ओली, त्यसमा हाजिर फेलै खाइन्न, पुरै नम्बर आउँछ। त्योभन्दा मुनिमा चाहिँ टिम कसरी बन्छ भन्ने कुरा त्यो चाहिँ डिस्कसनको विषय हुन्छ। त्यो डिस्कसनमा कुनै समयमा आफू अहिले बसेको पदभन्दा बाहिर बसेर सहयोग गर्नुपर्ने हुनसक्छ।
एमालेको महाधिवेशनमा आयोजक र निर्वाचित गरी करिब 2400 प्रतिनिधि रहने उहाँले बताउनुभयो। विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्ने कंग्रेसका नेताहरूले पार्टीको महाधिवेशन सार्ने षड्यन्त्र नगर्न चेतावनी दिएका छन्। विशेष महाधिवेशनका लागि हस्ताक्षरका तर्फबाट बिहिबार काठमाडौँमा आयोजित 15औं महाधिवेशनको तयारी विषयक अन्तर्क्रियामा उनीहरूले नियमित महाधिवेशन अवरुद्ध भए विशेष महाधिवेशन हुने भन्दै महाधिवेशन सार्ने षड्यन्त्र नगर्न चेतावनी दिएका हुन्। कार्यक्रममा कंग्रेसका नेता गुरुराज घिमिरेले केन्द्रीय समितिबाट पारित कार्यतालिकामा तलमाथि भए विशेष महाधिवेशनको अवस्था आउने बताउनुभयो। उहाँले निर्धारित गरिएको पार्टीको नियमित महाधिवेशन सार्ने खेलमा नलाग्न सुझाव समेत दिनुभयो। विशेष महाधिवेशनको दबाव दिएपछि मात्र पार्टी नेतृत्व निर्वाचनमा अघि नियमित महाधिवेशन गर्न तयार भएको उहाँको भनाइ छ। उहाँले बहुमतको शक्तिका साथ आफूहरू महाधिवेशनको तयारीमा जुट्ने धारणा राख्नुभयो। महाधिवेशनमा आफूहरूको पक्ष निर्णायक रहेकाले कमजोर नठान्न उहाँले सुझाव दिनुभयो।
त्यो पहिल्यै त्यही आशामुखीहरूलाई पनि चाहिँ नि बोलाएर होइन, त्यसलाई पनि विश्वस्त पारेर सबैलाई छलफल गरेर उहाँले यो अवस्थामा पार्टीको महाधिवेशन गर भन्नुभयो। र मलाई लाग्छ षड्यन्त्रमा अरू धेरै पार्टीका नेताहरू सामेल हुनुहोला, तर अब धेरै दिन त्यो षड्यन्त्र चल्दैन। अघि कसले भन्नुभयो कि भन्नु भएन, जुन दिन विशेष के अरे नियमित महाधिवेशन अवरुद्ध हुन्छ त्यही दिन विशेष महाधिवेशन सुरु हुन्छ। कुरा भनेको सफा छ। जुन दिन हाम्रो नियमित महाधिवेशनलाई अवरुद्ध पार्ने कोसिस गरिन्छ, जुन बिन्दुमा अवरोध हुन्छ त्यही बिन्दुमा विशेष महाधिवेशन सुरु हुन्छ। हामी त छोड्दैनौँ भन्छ नि, अरिङ्गाले पानी मुनि गए पनि छोड्दैन भन्छ। यो अरिङ्गालै हो, चिसो पानी मात्रै होइन, अरिङ्गालै हो। भन्नु नमिल्ला यो विशेष महाधिवेशनको गोर्खे लौरी लगाएर होइन, गोर्खे लौरी पनि हो यो होइन। अलि धेरै कडा कुरा गर्न नखोजे, किनभने पार्टीको महाधिवेशनको कुरा छ, हामी सबै सहभागी भएर चुनाव जित्नु छ। जुन वडा, अब हामी वडैमा जान्छौँ नि त। अघि कसले भन्यो यहाँ म वडा पुग्छु, ए युवराजजीले हो क्या अरे, वडै हामी वडैमा पुग्छौँ। सबभन्दा पहिला त क्रियाशील हेर्छौँ, अब झन् सचेत भएर हेर्छौँ, हाम्रो शक्तिका साथ हेर्छौँ, बहुमतको शक्तिका साथ। अब लगभग 2488ले त कोही लड्न चाहेन होइन। अब अपवादमा कोही तलमाथि भयो भने 2488 सभापतिज्यू कहाँ हुन्छ ललितपुरको, 2488मा त हामी त लड्न नचाहने को होला, हार्ने को होला भन्दा त कोही हार्दै हार्दैन जस्तो लाग्छ। 2400 नै जित्छौँ होला जस्तो लाग्छ। त्यसमा अरू 600 थपिहाल्छौँ हामी, 24 र 6ले 3000 हुन्छ। अनि सिङ्गापुरको के अरे दिवंगत प्रधानमन्त्री ली क्वान युले जस्तो 80 संसदीय पार्लियामेन्टमा विपक्षीका लागि दुईटा भाग छुट्याइदिए जस्तो हामीले पनि छुट्याइदिउँला। 3000 भोट भए त भाग छुट्याउने त हो, उहाँहरूलाई भाग छुट्याउने हो। पार्टीका लागि भलो चाहने, दिनरात काम गरेका, दिनरात मेहनत गरेका, गुटगत कारणले यता र उता परेका धेरै राम्रा मान्छेहरू सबैतिर छरिएका छन् नि त।
उहाँले पार्टीले निर्धारण गरेको कार्यतालिकालाई सफल बनाउन भूमिका खेल्न समेत सबैमा आग्रह गर्नुभयो।
घिमिरेले अब निर्वाचन क्षेत्रमा क्रियाशील हुन आग्रह गर्दै कसैले अप्ठ्यारो पारे एकताबद्ध भएर सामना गर्ने जिकिर गर्नुभयो। विराटनगरमा नयाँ अन्न बाली भित्रिआएको खुसीमा किराँत लिम्बू र नेवार समुदायले आफ्नो महत्वपूर्ण पर्व धुमधामका साथ मनाएका छन्। प्रकृति पूजक लिम्बू समुदायले चासोङ तङ्नाम, नेवार समुदायले एमरी पुनी र किराँत समुदायले उधौली पर्व विधिपूर्वक मनाएका हुन्। लिम्बू समुदायले नयाँ बाली भित्र्याउने अवसरमा पितृपूजा गर्ने परम्परा अनुसार चासोक तङ्नाम मनाएका थिए। सोही अवसरमा किराँत याक्थुङ चुम्लुङ महानगर समितिले विराटनगर 15मा आयोजना गरेको कार्यक्रममा बोल्दै कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले नेपाल बहुजाति, बहुभाषिक तथा बहुसांस्कृतिक राष्ट्र भएको उल्लेख गर्दै सांस्कृतिक विविधताले नै मुलुकलाई एकतामा बाँध्ने बताउनुभयो। मुलुकको अखण्डता र राष्ट्रिय पहिचान जोगाउन सबै धर्म, संस्कृति र परम्पराप्रति सम्मान आवश्यक रहेको पनि उहाँको भनाइ छ।
हाम्रो मुलुक यस्तो मुलुक हो जहाँ विविध संस्कृति, विविध भाषा, भाषी र विभिन्न परम्पराहरूले भरिएको मुलुक हो। भूगोलमा पनि हिमाल, पहाड, तराई भएको विशेषता भएको मुलुक हो र यी जम्मै विविधता चाहिँ हाम्रा अमूल्य सम्पत्ति हुन् र विविधता नै हाम्रो विविधता बिचको एकता हाम्रो महत्त्वपूर्ण काम हो।
यसैबीच नेवार समुदायले बुद्धहाट चोकमा एमरी पुण्य पर्व मनाउँदै एमरीका विभिन्न परिकार प्रदर्शनी तथा बिक्री गर्न राखेका थिए। नेपाल क्रिकेट संघ क्यानले आगामी आईसीसी महिला विश्वकप छनौटका लागि प्रारम्भिक क्याम्पमा खेलाडीलाई बोलाएको छ। क्यानले आगामी आईसीसी महिला विश्वकप छनौटका लागि प्रारम्भिक क्याम्पमा 30 जना खेलाडीलाई प्रशिक्षणमा बोलाएको हो। क्यानले भेटरान अलराउन्डर सीता राणा मगर सहित उदयमान प्रतिभा सम्झना खड्का, कविता जोशी, मनिषा उपाध्यायलाई पनि समेटेको छ। यसैगरी इन्दु वर्मा, राजमती ऐरी, कविता जोशी, रिया शर्मा, सुमु विष्ट, रचना चौधरी लगायतका खेलाडीलाई पनि बोलाइएको छ। साफ महिला क्लब च्याम्पियनसिप मंसिर 19 गते शुक्रबारबाट काठमाडौँमा सुरु हुँदैछ। मंसिर 19 देखि पुस 5 गतेसम्म दशरथ रंगशालामा हुने साफ महिला क्लब च्याम्पियनसिपमा दक्षिण एसियाका 5 राष्ट्रका च्याम्पियन क्लबहरूले प्रतिस्पर्धा गर्दैछन्, जसमा नेपालबाट एपीएफ फुटबल क्लब, भारतबाट इस्ट बंगाल, बंगलादेशबाट नसरिन स्पोर्ट्स एकाडेमी, भुटानबाट ट्रान्सपोर्ट युनाइटेड लेडिज एएफसी र पाकिस्तानबाट कराची सिटी एएफसी सहभागी हुनेछन्। सबै क्लबहरूले साफ महिला क्लब च्याम्पियनसिपमा उपाधि जित्ने लक्ष्यका साथ मैदान उत्रने जनाएका छन्। च्याम्पियनसिप अघि बिहिबार एन्फा कम्प्लेक्स सातदोबाटोमा आयोजित प्री म्याच कन्फरेन्समा नेपालका एपीएफ महिला फुटबल टिमकी कप्तान अनिता बस्नेतले नेपालमा पहिलो पटक साफ महिला क्लब च्याम्पियनसिप हुन लागेकोमा उत्साहित रहेको र जितको लक्ष्यका साथ तयारी भएको बताउनुभयो। त्यस्तै एपीएफ फुटबल क्लबका प्रशिक्षक जीवेश पाण्डेले आन्तरिक प्रशिक्षण धेरै नभए पनि अन्य खेलहरू धेरै नै खेलेकाले खेलाडीहरू तयार रहेको बताउनुभयो।
हामी चाहिँ यो फर्स्ट एकदमै धेरै एक्साइटेड छौँ। हामी नेपालमा त्यो पनि फर्स्ट टाइम हाम्रो साफ क्लब च्याम्पियनसिप भइरहेको छ, त्यो पनि हाम्रो एपिएफ क्लब खेल्नु भएको छ। त्यसको लागि चाहिँ एकदमै धेरै सबै हाम्रो टिमै एकदमै एक्साइटेड छौँ। अब टिम चाहिँ हाम्रो अब आज भोलि म्याच छ, त्यसको लागि सबै हामी प्रिपेयर नै छौँ। तर एज अ टिम चाहिँ हामी ट्रेनिङ गर्नु पाएको छैनौँ, किनभने हामी धेरै नेसनल टिमको ट्रेनिङले अथवा हामी म्याचले गर्दाखेरि हामी एज अ टिम हाम्रो एपिएफ टिम चाहिँ ट्रेनिङ गर्नु नपाएकोले गर्दाखेरि अलिकति हामी टिममा चाहिँ भिज्न सक्दैनौँ कि जस्तो लागेको छ। तर ओभरअल टिम चाहिँ हामी एकदमै रेडी छौँ। अब एकदमै चान्सेस छ हाम्रो पनि, जुन हामीले सबै एज अ टिम भएर खेल्यौँ भने चाहिँ अहिलेसम्मको रिजल्ट नदिएको यसमा चाहिँ हामीले एउटा हाम्रो एपिएफ क्लबले चाहिँ दिन सक्छौँ।
Right man in the right प्लेसको उसमा प्रिन्सिपलमा चाहिँ त्यो फलो गर्छु मैले होइन। अब जस्तै दुईजना प्लेयरको कुरा छ, अब उनीहरू पनि अब लगभग लगभग हुँदैन, अब हाम्रै टिम खेल्छ, किनकि लास्ट टाइम अब यही टिमले हामीले टाइटल जितेको लिगको होइन, त्यो हिसाबले मेरो प्रायोरिटीमा चाहिँ होइन अब हाम्रै प्लेयरहरूले खेल्छन् होइन। अब पहिला त्यत्रो खेल्यो, अब अहिले पनि खेल्छन्। एउटा इन्टरनेसनल फोरममा चाहिँ एउटा राम्रो प्लेटफर्म हो है, त्यो हिसाबले पनि पर्फर्मेन्स बेसमा राम्रै छ अहिलेसम्म, त्यस्तो छैन। अब एउटा अलिकति प्रब्लम भनेको अब जस्तै अघि क्याप्टेनले भनेको जस्तै अब हाम्रो चाहिँ लास्ट जुलाईदेखि नै अब टिमको ट्रेनिङ चाहिँ खासै हुन सकेको छैन। लास्ट जुलाईबाट नै लास्ट अब जुलाई यिनीहरू लगभग लगभग थाइल्यान्डसँगको फ्रेन्डली म्याचदेखि नै, त्यहाँपछि शिलङ, शिलङपछि सिक्किम, सिक्किमपछि डाइरेक्ट हामी झापामा आएको थियौँ। झापामा आएपछि हामी फाइनलमा 1-0ले लस पनि भयौँ होइन। त्यो हिसाबले अब त्यसको कम्पेन्सेट पनि हामी गर्छौँ होइन। त्यो हिसाबले हामी मेन्टली प्रिपेयर चाहिँ छौँ, we are ready.
त्यस्तै अन्य क्लबका प्रशिक्षक तथा कप्तानहरूले राम्रो तयारी भएकाले राम्रो नतिजा आउने जनाएका थिए। प्रतियोगिता अन्तर्गत शुक्रबार हुने पहिलो खेलमा पाकिस्तानको कराची सिटी एफसी र भुटानको ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसी र दोस्रो खेलमा एपीएफ क्लब नसरिन स्पोर्ट्स एकाडेमीसँग प्रतिस्पर्धा गर्नेछ। च्याम्पियनसिपको विजेताले 10,000 अमेरिकी डलर र उपविजेताले 5,000 अमेरिकी डलर तथा बाँकी 3 टोलीले समान 2,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। साहब आलमले शानदार बलिङ गर्दै 6 विकेट लिएपछि Kathmandu Gorkhas Nepal Premier League एनपीएलको प्लेअफमा पुग्ने दोस्रो टिम बनेको छ। कृतिपुरस्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा बिहिबार भएको पहिलो खेलमा पोखरा एभेन्जर्सलाई 13 रनले पराजित गर्दै काठमाडौँले प्लेअफमा स्थान पक्का गरेको हो। काठमाडौँ गोर्खासले दिएको 166 रनको लक्ष्य पछ्याएको पोखरा एभेन्जर्सले पुरै 20 ओभर खेल्दै 10 विकेट गुमाएर 152 रन मात्र बनाउन सक्यो। काठमाडौँका साहब आलमले 20औं ओभरको सुरुवाती 3 बलमा लगातार विकेट लिँदै ह्याट्रिक पूरा गरेका थिए। साहबले 4 ओभरमा 25 रन खर्चेर एक्लै 6 विकेट लिए। यस सिजन उनी 6 विकेट लिने पहिलो खेलाडी समेत बनेका छन्। पोखराका लागि ऋषि धवनले अर्धशतक प्रहार गरे पनि पर्याप्त भएन। उनले 31 बल खेल्दै 3 चौका र 2 छक्काको मद्दतमा सर्वाधिक 54 रन बनाए। बलिङमा काठमाडौँका साहब आलमले 6, कप्तान करण केसी र सन्नी पटेलले 2-2 विकेट लिए। त्यसअघि ओपनर बेन चार्ल्स बर्थ र भीम सार्कीले अर्धशतक मद्दतमा टस हारेर पहिला ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 165 रन बनाएको थियो। ओपनर चार्ल्स बर्थले 55 बलमा 64 रन बनाए। यस्तै आक्रामक ब्याटिङ गरेका भीम सार्कीले 23 बल खेल्दै 55 रन जोडे। बलिङमा पोखराका लागि धनञ्जय लक्षणले सर्वाधिक 4 विकेट लिए। यस्तै कप्तान कुशल भुर्तेलले 2 तथा विपिन खत्री र किरण ठगुनाले समान 1-1 विकेट लिए। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।